यसपालि चाहिँ घरैमा ठ्याक्कै बेलुकाखेरि सट्टै पसे, 10-12 जना रहेछन्। अनि ल हामी त आयौँ है, भोट माग्दै आयौँ भनेर भन्ने कुरो भए। ए कसलाई भोट माग्नुहुन्छ? तारालाई। कसको हो तारा? हाम्रै हो नि। ए अनि हाम्रो त्यो झन्डा चाहिँ कसलाई बेच्यो? होइन, यसै यहीँ छ नि त, माथि सानो चिन्ह राखेको छ। किन डरले भाग्यौ कि किन भागेका थियौ तिमीहरू? त्यो झन्डा लिएर आइज तुरुन्तै। त्यसै भने मैले सचिनलाई, झन्डा लिएर आइज, त्यसैमा उठेर आइज, तँलाई योभन्दा पहिले पठाएको हो नि त, मन्त्री भइस होइन, यही झन्डाबाट हँसिया हतौडाबाट मन्त्री भएको होइनस्। अनि त्यो झन्डा चाहिँ कहाँबाट ल्याएको तैँले? यो झन्डा कहाँ लगेर खरिद गर्यौ, कहाँ कसलाई बेच्यौ? जनताको झन्डा त यो थियो पहिले त, हँसिया हतौडा भन्दै लगेपछि अब त्यहाँ हाम्रो हुनेवाला सांसद पनि आउनुभएको रहेछ एकजना कन्दौवा। अनि उहाँले चाहिँ राम्रो मसिनो स्वरमा यो यस्तो यस्तो हो, यस्तो यस्तो हो, तपाईँहरू जस्तो चाहिँ नि एउटा पुरानो मान्छेहरूलाई उहाँहरूले वास्ता गर्नु भएन छ भन्दै लानुभयो। वास्ता त गर्नुभयो, तर यस्तै किसिमले मात्रै वास्ता गर्नुहुन्छ। जब चाहियो भने मात्रै आउनुहुन्छ उहाँहरू। खाने बेलामा एक्लै खानुहुन्छ, बाँड्ने बेलामा एक्लै बाँड्नुहुन्छ। यो हाम्रो चाहिने यो जलजलेको चाहिने के अरे सचिवलाई किन मार्नुभयो लु भन्नुहोस्। आज चाहिँ के अरे यो हँसिया हतौडाको झन्डा बेचेर हिजो चाहिँ त्यो उसलाई चाहिँ किन मार्नुभयो? यही झन्डा थियो है त्यो बेला भनेर मैले निकै बेर चाहिँ हावाकावा पारेँ, बोल्नै छाडेँ। लु जाऊ, तिमीहरूको छैन यहाँ अब काम, हिँड्नै पर्दैन, तपाईँहरूले गाउँमा नहिँड्नु भन्ने मैले त। र त्यसै।